आजभोलि तपाईँले गीत गाउनु पर्यो भने पक्कै पनि गुनगुनाउनुहुन्छ होइन?
गाइदिन्छु, गाइदिन्छु।
कस्तो गीत गुनगुनाउनुहुन्छ?
अमर गुरुङ दाईको पनि गाउँछु।
आहा,
बिर्से पनि अरू सबै भेटेको त्यो रातलाई सम्झिराख्नु फुर्सदमा म सम्झन्छु तिमीलाई अनि पछिल्लो माने। अनि नारायण गोपालको चाहिँ धेरै साथी जस्तो पनि हो, सधैँ धेरै पनि भयो, उसको त धेरै गाइरहन्छु नि म।
बागिनामा त यहाँले पाठक पत्र पनि लेख्नुभयो त्यति बेला होइन?
त्यो त नारायण गोपालको त धेरै गाउने। अनि उनको चाहिँ सागरभरि छाती चिरी पहाडबाट आई तीन तारे सारङ्गेली शिखर गीत गाए राजै शिखर गीत गाए भने त्यो देवकोटाले एकजना त्यो गाइने आँगनमा आउँदाखेरि लेख्नुभएको गीत हो। अनि त्यस्तै त्यस्तै किसिमको गीत नारायण गोपाललाई र साथीहरूलाई खुब सुन्थ्यो। पहिला मैले कति अरूमा पनि गाएको छु। मेरो गीत मेरै प्रतिबिम्ब होइन भन्ने यो गीत त कति गाएको छ, यो ट्युबमै कति सलिलहरूले झुक्क्याएर रेकर्ड गरेर हालिदिएछन्। त्यो छ, धेरै गीतहरू गाउँछु।
लोकगीत, पूर्वी पहाडको लोकगीत कतिको गुनगुनाउनुहुन्छ अहिले?
पूर्वी पहाडको गाउँछु नि, पूर्वी पहाडको त पत्ता लोकगीतै गाउने त अब त्यो साइली रिमाई चौरी गाई झऱ्यो रिमाई मधु बनाइमा, स्वर यस्तो थियो नि।
सुनाउनु।
साइली रिमाई चौरी गाई झऱ्यो रिमाई मधु बनाइमा भने यसरी गाउनुहुन्थ्यो कि। अनि उहाँ कस्तो कस्तो भने यो वल्लो खोलो पल्लो खोलो कमिलाको गोलो यस्तो
पल्लो खलो पल्लो खोलो कमिलाको गोलो, त्यो बाका
हो, त्यस्तो गाउनु यसरी गाउनुहुन्थ्यो। अनि हामी केटाकेटी हुँदाखेरि चाहिँ अर्को गीत थियो, नेप्टी नेप्टी दार्जिलिङ कस्तो छ पहाडवासी वनमा खेली उर्केकी अकेली,
नदी दाईको गीत,
त्यसलाई टिपेर गएका हुन्थ्यो, पहिल्यैदेखि थियो त्यो।
यसलाई फेरि एकचोटि सुनाउँदा सर, यो त साह्रै मिठो मेलोडी आयो।
चेप्टी नेप्टी दार्जिलिङ कस्तो छ झिली र मिली बिजुली बत्ती हेरिरहँ जस्तो छ भन्दाखेरि त हामी पूर्वतिर बिजुली थिएन होइन, दार्जिलिङमा जान्थे, त्यहाँ यसो बोकेर पनि जान्थे, के जान्थे। अनि गीत त भयो नि त बिजुली बत्ती। पहाडवासी वनमा खेली उर्केकी अकेली भन्दा अब त्यो दार्जिलिङलाई नै अब चेप्टी नेप्टी बनाएर कल्पना गरेको छ नि, कस्तो राम्रो त्यताको गीत हो नि त्यो त। त्यो त धर्म थापाले पनि अरू अरू त्यो जिस्क्याउने पनि छन्। गुन्द्री बजार भन्थे दार्जिलिङलाई,
गुन्द्री बजार
तिम्रो पै त लसुन पुड्के गुन्द्री बजार थियो, गुन्द्री बजार थियो। नाइली रिमाई चौरी गाई झऱ्यो रिमाई मधु बनैमा बनैमा भन्नुहुन्थ्यो। अलिक बुढो हुँदै गएपछि उहाँको स्वर अलिक त्यसरी काम थियो।
गायकको पुरै जिन्दगी लुकाउनु भएछ त हजुरले, यो तपाईँको यो गायकी हेर्दाखेरि।
नारायण गोपालले भन्यो तिमी लुकाउँदैछौ, तिमीलाई रिग्रेट हुन्छ एक दिन भन्यो।
नारायण गोपालले
भन्यो रेकर्ड गर भन्यो, मैले लाज हुन्छ हुन गरेँ। अनि अन्त रिग्रेट हुन्छ एक दिन तिमीलाई भन्यो, अब होला होला जस्तै छ रिग्रेट। अन्त उमेर जाँदै गयो नि त। तर मेरा दुइटै केटाहरू उनीहरूको स्टुडियो छ, रेकर्डिङ छ, के छ के छ, अलिकति पछि लागेका छन्, कोही
रेकर्ड गर्नुभएको चाहिँ छैन अहिले?
गरौँ भन्दैछन् के भने हो। अनि तर स्वर अलिकति हुँदै गाउनुपर्छ, गर्ने हो भने नभए नगर। हजार सपनाहरूको माया लागेर आउँछ भन्ने गीत तपाईँलाई मन पर्छ?
ईश्वर बल्लभ दाईको गीत,
विश्व बल्लभ दाइले लेख्नुभएको, उसले साह्रै राम्रो, साह्रै राम्रो गीत।
भक्तराज आचार्य। पढ्छ किताब नेपाली।